नेपालमा चाहिँ हामीले ठुलो कुरा पनि खोजेको छैनौँ।
निजी क्षेत्र पनि काहीँ न काहीँ सुधारको चाहिँ गर्नुपर्ने अथवा निजी क्षेत्रले नै आफू सुध्रिनु पर्ने पक्ष पनि छ भन्नु।
अब अझ कन्फिडेन्ट हुन सकेको छैन, होइन? अब फेरि केही भयो भने फेरि अर्को व्यवसायलाई आक्रमण गर्ने हो कि भन्ने कुराहरूमा चाहिँ त्रास चाहिँ छ व्यवसायीहरूलाई। निजी क्षेत्रको चाहिँ जुन मनोबल खस्केकोलाई उकास्नको लागि कस्तो कस्ता कुराहरू उहाँहरूले चाहिँ लिएर आउँछ।
जेनजी आन्दोलनको जगमा बनेको सरकारले चाहिँ यो निजी क्षेत्रको मनोबल उकास्न र समग्र अर्थतन्त्र चलायमान बनाउन कस्तो काम गर्यो भन्ने केही तपाईँको छ?
र अहिलेको अर्थमन्त्रीज्यूले पनि राम्रा कुराहरू ल्याउनु भएको छ, होइन, जस्तै फेसलेस।
नेपालीलाई पनि विदेशमा लगानी गर्न दिएर रेमिटेन्स मात्र होइन, लाभ पनि भित्राउने वातावरण बनाउन अथवा यो सरकारले के गर्नु पर्यो? निजी क्षेत्रले पनि यसो हेर्दाखेरि लगानी चाहिँ खालि व्यापार नीति अथवा आयातमा निर्भर रह्यो। निजी क्षेत्र पनि मुलुकभित्रै उद्योग धन्दा खोलेर चाहिँ रोजगारी सिर्जनामा ध्यान नदिएको हो कि काहीँ निजी क्षेत्र पनि त्यो विषयमा चुकेको भन्ने लाग्छ कि लाग्दैन?
यस्तो छ, अब यहाँ चाहिँ उद्योग खोल्नको लागि चाहिँ धेरै नै गाह्रो छ।
Extreme Energy Drink.
नमस्कार, रातो पार्टी बिजनेस टकमा यहाँलाई स्वागत छ। म अनिस मिचार। भदौ 23 र 24 गते मुलुकमा जेनजी आन्दोलन भयो। आन्दोलनमा नेपालको निजी क्षेत्र पनि अछुतो रहेन। निजी क्षेत्रका विभिन्न व्यावसायिक घरानाहरूमा आगोजानी, तोडफोड र लुटपाट समेत हुन पुग्यो। उक्त आन्दोलनकै बलमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो, जुन सरकारको म्यान्डेट थियो 6 महिनाभित्र निर्वाचन गराउने। 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने जुन म्यान्डेट स्वरूप वर्तमान सरकारले गत फागुन 21 गते उक्त निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गरिसकेको छ र उक्त निर्वाचनको परिणाम पनि आइसकेको छ। रासपाले 2/3 बहुमत ल्याएको छ र उक्त 2/3 बहुमत सहितको सरकार बनाउने तयारीमा रासपा रहेको छ। जेनजी आन्दोलनमा आक्रमणमा परेको निजी क्षेत्रको अबको सरकारप्रतिको धारणा र दृष्टिकोण के छ भन्ने विषयमा नेपाल उद्योग वाणिज्य सङ्घ पूर्व उपाध्यक्ष भवानी राणासँग बिजनेस टकमा हामी कुराकानी गर्न गइरहेका छौँ। म्यामलाई रातो पार्टी बिजनेस टकमा स्वागत गर्न चाहे।
धन्यवाद।
म्याम, पछिल्लो मुलुकको अर्थतन्त्रलाई हजुरले कसरी निगालिरहनु भएको छ?
अब पछिल्लो अर्थतन्त्र पछिल्लो समयको चाहिँ अब विगतका केही दशकदेखि चाहिँ एकदमै ओह्रालो लाग्दो नै अर्थतन्त्र थियो, होइन? जब हाम्रो चाहिँ यो 46 सालमा प्रजातन्त्र आउँदाखेरि चाहिँ केही एकदमै खुसीको अनुभव पनि निजी क्षेत्रले गरेको थियो। त्यो बेलामा चाहिँ अब निजी क्षेत्र एकदमै विभिन्न क्षेत्रमा, जस्तै भनौँ न सेक्टर्सहरूमा, सर्भिस सेक्टरदेखि लिएर एयरलाइन्सको सेक्टरदेखि लिएर ब्याङ्किङ सेक्टरदेखि लिएर हरेक सेक्टरमा चाहिँ, इभन म्यानुफ्याक्चरिङ सेक्टरदेखि लिएर एकदमै त्यो बेलामा चाहिँ एउटा मसरुम जस्तो चाहिँ उदाइरहेको थियो र मल्टिनेसनल कम्पनीजहरू पनि त्यो बेलामा आएको देखिन्थ्यो। तर त्यो धेरै लामो समय चाहिँ हामीले खुसी चाहिँ भएर बस्न चाहिँ पाएनौँ, होइन? त्यस पश्चात चाहिँ विभिन्न कालखण्डमा अब जनयुद्ध नै भयो र जुन राजनीतिक परिवर्तनहरू भइरहेको थियो, त्यसपछि हामी कोभिडहरूदेखि लिएर अब भुइँचालो पनि गएको थियो, होइन? तर हाम्रो चाहिँ एकदमै अप्ठ्यारो अवस्थामै थियो अर्थतन्त्र चाहिँ, ओह्रालो लाग्दो। जस्तै म्यानुफ्याक्चरिङ सेक्टर नै हेर्दाखेरि चाहिँ तपाईँ माइनसमा पुगेको देखिन्छ, होइन? त्यो बेलामा हाम्रो झन्डै 14-15% थियो र बजार पनि खुम्चिँदै गएको अवस्था, होइन? अरू ठाउँमा बजार चाहिँ अलिकति वृद्धि हुँदै जान्छ, नेपालमा चाहिँ अब धेरै युवाहरू पनि बाहिर काम गर्न गएकोले या पढाइको लागि गएकोले विभिन्न किसिमले त्यो बजार पनि खुम्चिँदै गएको, डिमान्ड र सप्लाईको पनि एउटा ग्याप जस्तो भएको र एकदम म्यानुफ्याक्चरिङ सेक्टर पनि राम्रोसँग चल्न नसकेको अवस्था, होइन?
ठ्याक्कै जेनजी आन्दोलन पछाडिको अहिलेसम्मको अवस्थालाई चाहिँ
तर जेनजीभन्दा अगाडिको कुरा गरेँ, होइन? त्यसपछि अब जेनजी मुभमेन्ट भइसकेपछि त अर्को चरणमा चाहिँ अब जुन व्यवसायको त एउटा मनोबलै खस्कियो, किनभने त्यत्रो अब मिनबहादुरजीहरू जस्तो मान्छेहरूले त्यत्रो चाहिँ हामीले कामहरू दिएर राख्नुभएको भनौँ न, होइन?
हो।
त्यस्तो गरेको र अरू पनि विभिन्न हाम्रो उद्योग व्यवसायहरूको चाहिँ घर जलाउने, फ्याक्ट्री जलाउने जस्ता कार्यले गर्दाखेरि चाहिँ मनोबल खस्क्यो र बिजनेस त अझ नै धराशायी भयो। र त्योभन्दा पनि बाहिर जुन इन्भेस्टर्सहरूले हेर्ने दृष्टिकोणमा अहिलेसम्म पनि परिवर्तन हुन सकेको छैन कि अहिलेसम्म पनि लगानी गर्ने कि नगर्ने भन्ने कुरा। र इभन नेपाली हामीहरू जुन चाहिँ नेपालमै बसेर काम गरिरहेकोहरू, व्यवसाय गरेकोले पनि आफ्नो व्यवसायलाई वृद्धि गर्नको लागि पनि गर्ने कि नगर्ने भनेर प्रश्न पनि हाम्रो अगाडि खडा भएको र मनोबल पनि खिस्किएको अवस्था छ। र व्यवसायको कुरा गर्दाखेरि चाहिँ यो अहिलेसम्म पनि खासै राम्रो अवस्थामा छैन। झन् अब अहिले त जुन इरान र युएसको जुन एउटा वारले गर्दा मिडल इस्ट नै एउटा अप्ठ्यारो अवस्थामा परेकोले त्यसको प्रभाव चाहिँ एकदमै हामीलाई परि नै सक्यो भनौँ न। र भोलि यो लम्बिँदै जाने हो भने चाहिँ झन् यसले चाहिँ अप्ठ्यारो पर्छ होइन। जस्तै अब मिडल इस्टको जुनले गर्दाखेरि एउटा त अहिले फ्याक्ट्रिजहरूमा होइन, साथीहरूसँग कुरा गर्दा पनि उद्योगहरूमा र मटेरियल नै आइपुग्न सकेको छैन। त्यसले गर्दा पनि समस्या छ, किनभने र मटेरियल त्यत्तिकै त अब 50% 30%मा चलिरहेको सेक्टर्सहरू है झन् धराशायमा छ। अब फ्युलको छ, अब मूल्य बढिरहेछ, फेरि बढ्न पनि सकिन्छ, ग्यास आधा सिलिन्डर दिइरहेको छ होइन। त्यसकारण अब रेमिटेन्स यस्तै लम्बिने हो भने रेमिटेन्समा आधारित हाम्रो चाहिँ अर्थतन्त्र होइन के हुने होला। र फेरि त्यहाँ बसेका अब काम गरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू फर्किनु भयो भने तिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने अर्को एउटा चाहिँ च्यालेन्ज पनि छ।
जस्तो विगतमा चाहिँ निजी क्षेत्रले जुन अर्थतन्त्रको चाहिँ चलायमान हुन सकेन, अन्य विकास निर्माणका कामहरू हुन सकेनन् भन्ने चाहिँ जुन अस्थिरता भयो, यसले चाहिँ केही पनि हुन सकेन भनेर एउटा भनिरहनु भएको थियो, दोष दिइरहनु भएको थियो। अब चाहिँ यो एउटा पछिल्लो निर्वाचन मार्फत रासपाले करिब दुई तिहाईको चाहिँ बहुमत ल्याइसकेको अवस्था छ हैन। यस्तो अवस्थामा अब राजनीतिक र जुन यसको चाहिँ नीतिगत स्थिरता आउँछ भन्ने निजी क्षेत्रलाई अब विश्वास जगे लागेको छ।
अहिले चाहिँ निजी क्षेत्र अलि उत्साहित पनि छ, किनभने लामो समयपछि चाहिँ एउटा भनौँ न एउटा ऐतिहासिक जुन जेनजी मुभमेन्ट पछिको सरकार होइन, त्यो पनि इतिहासमै यसरी उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ परिणाम लिएर आउनुभयो होइन इलेक्सन पछि, त्यो चाहिँ खासै पहिला त देखिएको थिएन नि त। त्यस कारणले फेरि उहाँहरूले जहिले पनि के भन्ने गर्नुभएको छ भने अब भनेको चाहिँ अर्थतन्त्रलाई हामीले निजी क्षेत्रसँग मिलेर चाहिँ इकोनोमिक चाहिँ ड्राइभ गर्ने निजी क्षेत्रसँगै मिलेर भन्ने कुरा। र खास गरी हामी लामो समयदेखि चाहिँ किन भन्दाखेरि एउटा गुड गभर्नेन्स, सुशासनको कमीले गर्दा, करप्सनको कमीले गर्दा र जुन हामीले काम गर्दाखेरि ब्युरोक्रेसी ह्यासल्सहरू कति थियो नि होइन, र नीतिगत कुराहरू र राम्रो नीतिलाई पनि कहिलेकाहीँ त्यो नीति मात्रै राम्रो भएर हुँदैन, नियत पनि हुनु पर्यो नि त राम्रो, त्यसलाई घुमाइदिने होइन। त्यसले गर्दाखेरि चाहिँ यहाँ भएका व्यवसाय मात्र होइन कि बाहिर इन्भेस्टमेन्टै आउन पनि कम भइसकेको होइन। भारतका त जुन इन्भेस्टमेन्ट त हेर्दाखेरि त यो 15-18 वर्षभित्र त दुई दशकै भनौँ न आएकै छैन कि ठुल्ठुला कम्पनीजहरू। त्यसले गर्दाखेरि चाहिँ अबको सरकारले चाहिँ धेरै यस्ता कुरामा सुशासनको कुराहरू होइन, जिरो टलरेन्स फर करप्सनको कुरा ल्याएको छ। त्यसपछि जुन पोलिसिजहरू छ जसले चाहिँ निजी क्षेत्रलाई चाहिँ एउटा बाधकको रूपमा आएको नीति कुराहरूलाई चाहिँ खारेजै गर्ने भन्ने कुराहरू जुन बोल्नुभएको छ र राम्रो पोलिसी ल्याउने, विदेशी लगानी लिएर आउने र ब्युरोक्रेसीभित्र पनि रिफर्मका कुराहरू गर्ने र निजी क्षेत्रलाई सँगै लगेर चाहिँ अर्थतन्त्रको विकास होइन, एउटा देशलाई चाहिँ आर्थिक समृद्धितिर तर्फ लग्ने भन्ने कुराले गर्दा निजी क्षेत्र चाहिँ उत्साहित छ होइन। र अब चाहिँ उहाँहरूले गरेको कार्यलाई चाहिँ हामीले हेर्ने पनि छँदैछ भने चाहिँ सघाउनु पनि पर्छ भन्छु होइन।
मैले सोध्नुको अर्थ चाहिँ राजनीतिक र नीतिगत स्थिरता चाहिँ हुन्छ भन्ने त्यो खालको अपेक्षा यो जुन दुई तिहाई बहुमतबाट चाहिँ ठ्याक्कै अब राजनीतिक स्थिरता र नीतिगत स्थिरता आउँछ भन्ने नै यो चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ विश्वास छ भन्न खोजेको?
विश्वास छ, किनभने दुई तिहाईमा झन्डै दुई सिट त पुगेको छैन, दुई तिहाईकै सरकार भन्नु पर्यो होइन। त्यसमा चाहिँ एउटा एटलिस्ट राजनीतिक स्थिरता हुन्छ भनेर चाहिँ हामीले विश्वास लिएका छौँ होइन। Because विगतका दिनमा त हरेक 6 महिनामा 1 महिनामा सरकार बदलिने थियो र त्यसमाथि चाहिँ अब लगानी गर्दाखेरि बाहिरको मान्छेहरूले पनि तपाईँहरूको चाहिँ हामी बाहिर डेलिगेसनहरू लिएर जाँदा बाहिर गएर कुरा गर्दा चाहिँ फर्स्ट थिङ उहाँहरूले सोध्ने भनेको चाहिँ पोलिटिकली हाउस the situation होइन, पोलिटिकल सिचुएसन स्टेबल छ कि छैन भनेर उनीहरूले सोध्थ्यो होइन। त्यसले गर्दाखेरि अब चाहिँ पोलिटिकली चाहिँ स्टेबल हुन्छ, अब पोलिटिकल राजनीति चाहिँ सिद्धियो, अब भनेको चाहिँ देशलाई सुधार गर्ने, देश विकास गर्ने, अर्थतन्त्र आर्थिक विकासको तर्फ यो सरकार बढ्छ भन्ने कुरामा चाहिँ हामी निजी क्षेत्रहरू चाहिँ विश्वस्त छौँ त्यसमा।
जस्तो जुन रासपाले 2/3 बहुमत पायो होइन, जुन रासपाले पाएको यो बलियो र नयाँ जनादेशले चाहिँ लगानीकर्ताको आत्मविश्वास बढ्छ भन्ने ग्यारेन्टी लाग्छ अथवा छ त्यस्तो?
अब विश्वास त हामी निजी क्षेत्रहरू सधैँ एउटा एकदमै सकारात्मक विचारधाराको होइन, त्यस कारणले गर्दाखेरि अब अलिकति फरक ढङ्गको सरकार र यो सरकारले चाहिँ अब चाहिँ जनतालाई चाहिँ देखाउनु पर्ने पनि छ होइन, प्रुफ गर्नुपर्ने पनि छ। त्यसले गर्दाखेरि यत्रो जनमत लिएर चाहिँ बनेको सरकार र सरकार बन्दा बन्दै र बन्नुभन्दा अब बन्न केही दिनमा बनि पनि हाल्छ र त्यो अहिलेदेखि नै उहाँहरूले चाहिँ मेन कुरालाई नै देशको विकासको आर्थिक समृद्धिको कुराहरू गर्दै आउनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब आउने दिनहरू चाहिँ राम्रो हुन्छ होइन, किनभने उहाँहरूले पनि एउटा प्रुभ गर्नुपर्ने भएकोले गर्दा च्यालेन्ज छ नि त। त्यसले गर्दा फेरि निजी क्षेत्रलाई सँगै लगेर जुन उहाँहरूले बोल्नुभएको कुरा छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो स्वर्णिम वाग्लेजीले नै भन्नुभएको छ होइन, जसले बाधक गरेका नीतिहरूलाई खारेजै गर्छु भन्ने यो कुराहरू त पहिला बोलेको थिएन नि त। त्यो पनि हामीले उद्योग वाणिज्य महासङ्घबाट धेरै कुराहरू उहाँहरूलाई सुझाव पनि दिएको थियौँ होइन, कति नीतिहरू बाधक छन्, कति नीतिहरू नयाँ चाहिन्छ, यस प्रकारले चाहिँ हामी अगाडि बढ्यो भने चाहिँ हाम्रो स्वदेशी लगानी पनि बढ्छ, एक्सप्यान्ड हुनसक्छ, विदेशी लगानी पनि आउन सक्छ भन्ने कुराहरू त्यसका बारेमा चाहिँ उहाँहरूले केही बोल्नु पनि भएको छ। त्यस कारणले चाहिँ अब आउने दिनहरू चाहिँ आर्थिक विकासको लागि हुन्छ भन्ने कुरामा चाहिँ हामी क्वाइट अब कन्फिडेन्ट छौँ होइन। तर अब च्यालेन्ज पनि छ उहाँहरूलाई, किनभने अहिले सरकार बन्दा बन्दै चाहिँ जुन मिडल इस्टको क्राइसिसले गर्दाखेरि एउटा च्यालेन्ज उहाँहरूमाथि छ र जुन निजी क्षेत्रको चाहिँ एउटा मनोबल खस्केकोमा चाहिँ उहाँहरूले कसरी कन्फिडेन्टलाई बुस्टअप गर्नुहुन्छ भन्ने कुरा अब छिटै बजेट पनि त आइरहेछ नि, त्यसबाट नै हामी देख्छौँ भन्नु पर्यो।
भनेको अब सुशासन र सिटिजन कन्ट्र्याक्ट भनेको यो एजेन्डासहित बन्न लागेको जुन नयाँ सरकार छ, अर्थतन्त्रलाई चाहिँ लयमा फर्काउन निजी क्षेत्रको अनि मनोबल पनि बढाउनको लागि सुरुवाती 100 दिनमा के के गर्नुपर्छ भन्ने त्यस्तो केही सुझाव छ?
अब जस्तै सर्वप्रथम त निजी क्षेत्रसँग सरकार बन्ने बित्तिकै निजी क्षेत्रका छाता सङ्गठन उद्योग वाणिज्य महासङ्घ छ होइन, त्यस्तै गरेर सिएनआई होला, अनि उहाँहरूसँग चाहिँ बसेर चाहिँ कस्तो किसिमले जाने भन्ने हुन त हामीले केही खाकाहरू बनाइसकेका छौँ होइन। त्यो खाकाहरू बनाएर निजी क्षेत्रसँग बृहत छलफल गर्नुपर्ने आवश्यकता मैले देखेको छु र निजी क्षेत्रको मनोबल बढाउन चाहिँ उहाँहरूले चाहिँ आउने बित्तिकै दुई चारवटा राम्रा कुराहरू होइन, जस्तै ऐनका खारेजीका कुराहरू गर्नुभएको छ, जुन चाहिँ अब निजी क्षेत्रको काम गर्नको लागि बाधक विभिन्न ऐन छ कि त्यहाँ वनका ऐनदेखि लिएर उद्योग सञ्चालन गर्ने कार्यहरूदेखि लिएर धेरै कुराहरू छ। त्यस्ता कुराहरूलाई चाहिँ उहाँहरूले खारेज गरेर दुई चारवटा राम्रा कुरा देखाउन सक्नुभयो भने चाहिँ अवश्य नै एउटा अझ उत्साह हुन्छ जस्तो लाग्छ मलाई। र अर्को चाहिँ अब यो नयाँ सरकार बन्दाखेरि चाहिँ अब जुन एउटा निजी क्षेत्रले भनौँ न धेरै कुराहरू अपेक्षा त गरेको छ होइन, उहाँहरूसँग होइन अपेक्षा त गरेको छ, किनभने विगतका लामो समयदेखि एकदमै धराशायमा परेको व्यवसायी वर्गहरू र बाहिरले पनि हेरिरहेको अवस्था छ। यो चाहिँ नेपालले मात्र होइन कि नेपाल बाहिरकाहरूले विदेशीहरूले पनि चाहिँ निहालिरहेको छ कि अब हामीले इन्भेस्टमेन्ट गर्न कस्तो किसिमको वातावरण बन्छ भन्ने। त्यस कारणले चाहिँ अब आउने बजेटमा चाहिँ उहाँहरूले कस्ता किसिमका कुराहरू ल्याउनुपर्छ, एउटा चाहिँ पपुल्यारिटीको बजेट मात्रै नभइकन साँच्चीकै व्यवसायलाई होइन एउटा अब माइक्रो एउटा व्यवसायदेखि लिएर चाहिँ कर्पोरेट हाउससँग एसएमइजहरूसँग पनि तिनीहरूलाई चाहिँ विभिन्न किसिमको प्याकेजेसहरू लिएर आएर कस्तो किसिमको सुविधा दिन सकिन्छ भन्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ सल्लाह गरेर भनौँ न निजी क्षेत्रसँग सल्लाह गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र सुशासनको कुरा गर्नुभयो, सुशासन चाहिँ ल्याउँछु भन्दैमा ल्याउन सबैले सुशासन चाहिँ अब
सबैको
त्यो पनि थियो। अब राजनीतिक क्षेत्रमा पनि सुशासन चाहियो होइन, ब्युरोक्रेसीमा पनि सुशासन चाहियो, उहाँहरू जसले सरकार चलाउँछ उहाँहरूमा पनि चाहियो, निजी क्षेत्रले पनि चाहियो, सबैले आफ्नो आफ्नोलाई चाहिँ गरेका जुन लाई चाहिँ मिस्टेकहरूलाई चाहिँ हामीले निहाल्नु पर्ने छ। आफूलाई पनि एउटा भनौँ न एउटा फ्रेस रूपमा चाहिँ सुरु गर्नुपर्ने छ होइन। त्यस्ता कुराहरू देखाउन सक्यो भने र निजी क्षेत्रलाई चाहिँ दुई तिनवटा कुराहरू चाहिँ उहाँहरूले चाहिँ यो 100 दिनभित्र चाहिँ केही गर्न सक्नुभयो भने चाहिँ अवश्य नै यो खस्किरहेको मनोबल चाहिँ निजी क्षेत्रको चाहिँ मलाई लाग्छ उत्साह हुन्छ र अलिकति कन्फिडेन्ट पनि डेभलप भएर आफ्नो व्यवसायलाई पनि एक्सप्यान्ड गर्नतर्फ लाग्छ जस्तो लाग्छ मलाई।
यही प्रसङ्ग सँगसँगै जोड्दाखेरि नेपालको चाहिँ समग्र विकास प्लस निजी क्षेत्रको विस्तारमा चाहिँ यहाँको चाहिँ ठ्याक्कै कमजोरी भनेको चाहिँ प्रशासनिक अवस्था र अन्य विषयहरूलाई चाहिँ यो दुईटालाई कुन जिम्मेवारी देख्नुहुन्छ, यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, अब निजी क्षेत्रको चाहिँ अब कुनै पनि व्यवसाय गर्नको लागि होइन, जस्तै कस्ट अफ डुइङ बिजनेस पनि त हाम्रो त महँगो छ नि, एउटा विद्युतको कुराले होला, एउटा इन्फ्रास्ट्रक्चर नै हामीसँग छैन होइन, एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि बाटोघाटोको कुरा, जस्तै भारतमा 80 किलोमिटर्स एक दिनमा बन्छ भने हाम्रोमा 80 किलोमिटर्स कति वर्षमा बन्छ थाहा छैन होइन, त्यस्तो छ एउटा त्यसको पनि कमी छ होइन।
वर्ष
हामीका ठुल्ठुला दुईवटा एयरपोर्टहरू हामी बनाएको छौँ, अध्ययनै नगरिकन हामी काम गर्छौँ कि, त्यसकारण त्यो बनाउनलाई त त्यत्रो खर्च भएको छ नि होइन, अहिलेसम्म राम्रोसँग सञ्चालनै भएको छैन भनौँ न होइन, त्यस्तो कुराहरू छन्, त्यो एउटा बाधकहरू छ। अब ब्युरोक्रेसीमा पनि अघि नै मैले यहाँलाई भने जस्तै त्यहाँ भएका राम्रा पनि कुराहरू छन्, तर त्यसलाई इम्प्लिमेन्ट गर्न, कार्यान्वयन गर्नको लागि पनि एकदम घुमाइदिने होइन, एउटा फाइल पनि 10वटा टेबलमा घुम्ने कुराहरू छ र त्यसलाई कसरी सुधार गर्ने भन्ने, किनभने प्रशासनीय क्षेत्रबाट पनि सुधार गर्नुपर्ने त अवश्य नै छ त्यहाँ होइन, किनभने हामी मात्र होइन कि यो चाहिँ विदेशी लगानीकर्ताहरूले पनि अनुभव गरेको कुरा हो होइन। मैले त धेरै समयदेखि इन्भेस्टमेन्ट बोर्डमा पनि बसेर काम गरेको भएकोले चाहिँ त्यहाँ पनि उनीहरूले इन्भेस्टमेन्ट बोर्ड भनेको एउटा चाहिँ एउटा फोकल पोइन्ट भनौँ न, एक बिन्दु जहाँबाट चाहिँ सबैको कामहरू हुन्छ, सजिलो हुन्छ, सहजीकरण हुन्छ होइन, एकद्वार प्रणाली सहजीकरण हुन्छ भनेर गरेको।
एकद्वार प्रणालीमा
तर त्यहाँ चाहिँ विभिन्न मन्त्रालयहरूमा जानुपर्ने, विभिन्न विभागमा जानुपर्ने, त्यसमा सुधार चाहिँ अवश्य नै सुधार गर्नुपर्ने छ। त्यो सबै मलाई लाग्छ सुशासन को भित्र नै पर्छ होला होइन। त्यो सुधारहरू चाहिँ प्रशासन क्षेत्रमा व्यापक रूपमा गर्नुपर्छ जस्तो लाग्छ। इन्फ्रास्ट्रक्चरमा पनि धेरै सुधारहरू गर्नुपर्ने देखेको छु मैले।
मैले त्यसलाई जस अहिले हरेक कुराहरू प्रशासनसँग पनि प्रशासनिक क्षेत्रलाई पनि जिम्मेवार नहुँदाखेरि यो खालको विकास अर्थतन्त्रको चलायमानता अथवा निजी क्षेत्रलाई चाहिँ अझ विस्तार हुन सकेन कि त्यो चाहिँ कति जिम्मेवार छ भनेर मात्रै यो प्रश्न राखेको हो होइन। खासमा जस्तो उद्योगका आवश्यकता बुझ्नलाई विश्वका विभिन्न देशहरूको उदाहरण हेर्दाखेरि पनि निजी क्षेत्रबिच समन्वय हुने जुन अभ्यास नै छ, तर नेपालमा चाहिँ निजी क्षेत्रले सरकारसँग यस्तो संवाद र समन्वयलाई हुन्छ, तर सधैँभरि शङ्काको घेरामा हेरिन्छ। यसलाई किन यस्तो गरिन्छ, किन भइरहेछ भन्ने हो।
यसो छ, अब निजी क्षेत्रलाई हेर्ने जुन दृष्टिकोण भनौँ न, सरकारी क्षेत्रबाट भयो या चाहिँ प्रशासनिक क्षेत्रबाट या इभन जनताबाट चाहिँ यो नाफा कमाउने एउटा वर्ग हो भन्ने कुराले हेर्छ, त्यसलाई चिर्नुपर्ने आवश्यकता छ होइन। किनभने हामी व्यवसाय गर्छौँ, हामी लगानी गर्छौँ, त्यो लगानी पनि अब मलाई लाग्छ 95%, 99ले नै होला कि लोनबाट हामी गरिरहेको हुन्छ होइन, वित्तीय क्षेत्रबाटै नै हामी लोनहरू लिएर कार्य गरेको हुन्छौँ र अवश्य नै हामीले लगानी गर्दा दुई पैसा नाफा गरौँ भनेरै गर्छौँ होइन। त्यो हामी नाफामुखी हो, अवश्य नै हो, तर नाफा कसरी भने देशलाई पनि हामी राजस्व तिरेर नाफा गर्ने होइन, र हामीले बनाएको कुरा उपभोक्तालाई पनि सहजीकरण होस् भन्ने हो। तर त्यसलाई पनि चिर्न चाहिँ जरुरी छ कि यो भनेको चाहिँ अवेरनेसको कमी हो कि होइन। त्यस कारणले जुन सरकार र प्रशासनिक क्षेत्रले नै हामीलाई चाहिँ एउटा ब्युरोक्रेसीहरूले नै नाफाखोर जस्तो किसिमले चाहिँ जुन पहिलाको एउटा व्यवहार भनौँ न, विदेशमा गयो भने ट्याक्स पेयरहरूलाई यस्तो रिस्पेक्ट गर्छ होइन, उहाँहरूलाई एउटा छुट्टै वर्गको रूपमा हेर्छ। तर नेपालमा चाहिँ हामीले ठुलो कुरा पनि खोजेको छैनौँ, हामीलाई चाहिँ ठुलो सम्मान गर त्यो गर भन्दा पनि केही हामीलाई चाहिँ एटलिस्ट एउटा विश्वासको नजरले होइन, एउटा चाहिँ देश बनाउनको लागि एउटा चाहिँ पार्टनरको हिसाबले हेर भन्ने चाहिँ हाम्रो सोच हो होइन। त्यसले गर्दाखेरि त्यसलाई परिवर्तन गर्न चाहिँ आवश्यकता छ होइन। अब यो नयाँ सरकारले त्यसमा हामी तपाईँहरूलाई चाहिँ एउटा ड्राइभिङ फोर्सको रूपमा सँगै लग्छौँ, इकोनोमिक ड्राइभिङ फोर्सको रूपमा, एज अ पार्टनरको रूपमा भनेको छ र हामीले हेर्न बाँकी छ होइन, र हामीले चान्स पनि दिनुपर्छ भनेको भन्ने जस्तो लाग्छ।
भन्नुको अर्थ यो बाहिरको जुन शङ्काको दृष्टिकोणले हेरिन्छ र विगतमा चाहिँ सरकारको त्यो खालको दृष्टिकोण हुनाले बाहिर त्यो पढेको हो भन्न मिल्छ।
यसो छ, सरकारकोले हेर्ने दृष्टिकोण पनि हो र हामीभित्र पनि केही अब भनौँ न सुधार गर्नुपर्ने छ कि होइन। सबै क्षेत्रमा चाहिँ दुई चारजनाको कारणले पनि कहिलेकाहीँ चाहिँ आफूमाथि चाहिँ होइन निजी समग्र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा फरक हुन्छ।
समग्र निजी क्षेत्रमा
त्यस कारणले त्यो त सबै क्षेत्रमा हुन्छ होइन। त्यस कारण त्यसलाई सुधार गर्नुपर्ने छ भनेको। त्यसैले सुशासनका कुरा गर्दाखेरि चाहिँ हामीहरूको क्षेत्रमा पनि केही छ भने त्यसमा पनि सुधार गर्नुपर्छ कि भन्ने कुराहरूमा पनि हामीले लाग्नुपर्छ जस्तो
भन्ने गर्छ। निजी क्षेत्र पनि काहीँ न काहीँ सुधारको चाहिँ गर्नुपर्ने अथवा निजी क्षेत्रले नै आफू सुध्रिनुपर्ने पक्ष पनि छ भन्नु।
अब कुनै अवश्य नै छ। सुशासनका कुरा गर्दाखेरि सबै पक्षले सुध्रिनुपर्छ जस्तो लाग्छ होइन। कसैको धेरै होला, कसैको थोरै होला, तर त्यसमा चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ आफ्नो स्वार्थलाई भन्दा पनि देशको विकासको लागि, समृद्धिको लागि होइन, नाफाका साथसाथ पनि हामीले सामाजिक प्रणालीलाई पनि ध्यान दिने, सामाजिक न्यायलाई पनि ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ।
जस्तो अहिलेसम्म अझ नयाँ उद्यमीहरू आउँदाखेरि अथवा निजी क्षेत्रले चाहिँ सधैँभरि उठाइरहेको कुरालाई चाहिँ कम्पनी दर्तादेखि कर तिर्नेसम्म सरकारी चाहिँ विभिन्न उद्यमीहरूले भोग्नु परेको झन्झट भनेर चाहिँ लगानीकर्ता एकदमै मनोबल खस्किएको भन्ने कुराहरू बाहिर आइरहन्छन् सधैँभरि होइन। यसलाई चाहिँ अब बन्ने सरकारले अथवा आगामी सरकारले तत्काल सुधार गर्नुपर्ने के के कुराहरू छन्?
अब अहिले त अनलाइनै रेजिस्ट्रेसनहरू सुरु भइसकेको छ होइन। त्यस कारणले चाहिँ अब सुशासनका कुरा गर्दाखेरि चाहिँ हामीले अब क्यासलेस गर्नु पर्यो होइन, फेसलेस गर्नु पर्यो। त्यसले गर्दा धेरै कुराहरू सुध्रिन सक्छ भन्ने कुरा छ। त्यस कारण तत्कालै सरकारले चाहिँ जुन कम्पनी रेजिस्टर गर्नुभन्दा पनि जुन भएका कम्पनी, नचलेका कम्पनीहरूलाई चाहिँ बन्द गराउनमा चाहिँ एकदमै अप्ठ्यारो छ कि समय लाग्ने होइन, त्यसमा चाहिँ धेरै झन्झटिला कुराहरू छ। त्यस्ता कुरालाई चाहिँ एकदमै छिटो टेकअप गरेर होइन, कसैको अब उद्योग चलेको छैन, कसैको कम्पनी चलेको छैन भने त्यसलाई कसरी सेफ एक्जिट गर्न सकिन्छ, त्यो कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। रेजिस्ट्रेसन भन्दा पनि बन्द गर्ने कुरामा चाहिँ अझ निजी क्षेत्रलाई चाहिँ गाह्रो परेको छ होइन, त्यसमा चाहिँ ध्यान दिनुपर्ने छ। र हामीले चाहिँ जति छिटो रेजिस्ट्रेसनको कुराहरू गर्दाखेरि पनि या कुनै पनि काम सरकारी क्षेत्रमा आउँदाखेरि चाहिँ एउटा समय भनौँ न, किन समय भनेको त एकदमै सबैको लागि महत्त्वपूर्ण हो नि।
हो।
एउटा सानो काम गर्नको लागि महिनौ दिन लाग्छ भने एउटा समयमै त्यसलाई चाहिँ हामीले छिटोभन्दा छिटो चाहिँ त्यसको चाहिँ समाधान गर्ने, छिटोभन्दा छिटो हामीले चाहिँ उनीहरूलाई चाहिँ सहयोग गरिदिने होइन, उनीहरूले मागेका अप्रुभलहरू दिइदिने, त्यो कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। एउटा चाहिँ एउटा एक किसिमको समय तोक्नुपर्छ भनौँ न। जस्तै अब कुनै कुरालाई चाहिँ हामीले अप्रुभल लिनु पऱ्यो भने महिनौ दिन होइन कि त्यो आजको भोलि नै भयो भने काम पनि छिटो छरितो हुन्छ नि, त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ सरकारले।
कतिपय निजी क्षेत्र अथवा व्यवसायीहरूले चाहिँ हामी राज्यलाई उद्योग खोल्छौँ अनिखेरि उद्योग खोलेर राजस्व तिर्छौँ भन्दा पनि सहज रूपमा पाइरहेका छैनौँ भनिरहेछन्। यो उद्योगी, समग्र उद्योगीहरूको आवाज छ। अझ भन्ने हो भने त साना तथा मझौला व्यवसायले यो कुरालाई उठाइरहेको पाएका छौँ होइन। यसलाई पनि राज्यले केही गर्नुपर्छ अथवा यसलाई कसरी समेट्नुपर्छ भन्ने तपाईँको
होइन, अवश्य नै सबै व्यवसायी, सानोदेखि ठुलो व्यवसायलाई राज्यले समेट्नुपर्छ। किनभने हाम्रो एसएमइजले नै झन्डै 80-85% त एसएमइजहरूले नै कन्ट्रिब्युट गरिरहेछ होइन उसमा, हाम्रो अर्थतन्त्रमा।
हो।
त्यस कारणले उहाँहरूलाई हेर्ने दृष्टिकोणदेखि होइन, हरेक ठाउँमा कुरा गर्दाखेरि सानो व्यवसायदेखि ठुलो उद्योग खोल्नको लागि पनि जग्गा प्राप्तिका कुराहरूदेखि लिएर होइन, अप्रुभलका कुराहरूको लागि चाहिँ धेरै समय लाग्ने, जसले गर्दाखेरि तपाईँले एउटा एक किसिमको म काम गर्छु, एउटा उद्योग गर्छु भनेर सानो व्यवसाय या ठुलो व्यवसायले आफ्नो एउटा प्लानिङ, फिजिबिलिटी बनाएको हुन्छ होइन। त्यसमा चाहिँ मैले चाहिँ अब फिजिबिलिटीको भित्र नै उहाँहरूले चाहिँ अब मैले लोन लिएर यस प्रकारले म इन्ट्रेस्ट तिर्छु भनेको हुन्छ। तर जब अप्रुभल आएर त्यो सुरु गर्दा यति समय बितिसकेको हुन्छ कि पहिलाको तपाईँले गरेको फिजिबिलिटी स्टडी र अहिलेकोमा चाहिँ म्याचै खाँदैन कि। अनि त्यसले गर्दा सुरुदेखि नै त्यो उद्योग भयो या कुनै व्यवसाय चाहिँ बिग्रिँदै जान्छ होइन। त्यसकारण हरेक कुराको समयको चाहिँ एकदमै ध्यान चाहिँ यो सरकारले गर्नुपर्छ। कुनै पनि कुरा चाहिँ समयमै भइदियो भने चाहिँ एउटा व्यवसाय गर्नको लागि पनि उनीहरूलाई चाहिँ कुनै सुरुवात गर्नको लागि पनि सजिलो हुन्छ कि त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
अघि नै एउटा छुटे जस्तो लाग्छ मलाई, मैले त्यो लागेर सोध्न लागेँ। जस्तो जुन यो पछिल्लो जुन अघिल्लो 6 महिनामा जेनजी आन्दोलन भयो होइन, त्यो जेनजी आन्दोलनमा चाहिँ एउटा राजनीतिक रूपमा मात्रै होइन, राजनीतिक क्षेत्रलाई मात्र होइन, निजी क्षेत्र पनि आक्रमणमा पर्यो होइन। धेरै धनजनको क्षति भयो निजी क्षेत्रको पनि। र व्यवसायहरूप्रति युवाहरू अथवा त्यो आन्दोलनमा उत्रिनेहरू नकारात्मक धारणा देखियो होइन त्यतिखेर। अब चाहिँ यो अहिले यो पछिल्लो परिस्थितिबाट अब यो खालको सेन्टिमेन्ट अथवा यो खालको धारणालाई सकारात्मक बनाउनको लागि के गर्नुपर्छ अथवा कसरी तोड्न सकिन्छ?
अब पहिलादेखि नै निजी क्षेत्रलाई जुन हेर्ने दृष्टिकोण थियो नि, त्यो दृष्टिकोण चाहिँ एकदम नकारात्मक भयो कि एउटा सरकारी पक्षदेखि होइन, एउटा ब्युरोक्रेसीदेखि एउटा जनतामा पनि होइन। र कुनै पनि व्यवसायहरू हामीले गर्नु पर्दाखेरि राजनीतिक दलहरूसँग चाहिँ नजदिक हुनुपर्ने, होइन, र प्रशासनसँग नजदिक नभएसम्म होइन हामीले त्यो कुरालाई चाहिँ प्राप्त गर्न अप्ठ्यारो हुने गरिन्थ्यो नि। त्यसले गर्दाखेरि चाहिँ अब व्यवसायीहरू तपाईँले हेर्दाखेरि कोही न कोही व्यवसायीहरू चाहिँ अब कुनै पनि राजनीति को अब चेन्जेसहरू त भइरहेको छ होइन, नयाँ सरकारसँग चाहिँ एकदमै नजिक भएर काम गर्नुपर्ने अवस्था थियो होइन। त्यो अवस्थालाई चाहिँ अबको आउने बेलामा चाहिँ अब हाम्रो बालेनजीले पनि अस्ति नै के भन्नुहुन्थ्यो भने तपाईँहरूले चाहिँ प्रधानमन्त्री मन्त्रीलाई भेट्नु पर्दैन होइन, तपाईँहरूले चाहिँ स्ट्रेट तपाईँहरूको काम हुन्छ भने किन चाकरी गर्नु पर्यो। त्यो एकदम मलाई चाहिँ राम्रो लाग्यो त्यो कुरा होइन, किनभने हामीले भेटिराख्नु त परेन, आफ्नो काम गर्नुपर्ने हो नि त व्यवसायले, त्यस कारणले सिस्टमले गर्छ नि।
सिस्टमले गर्छ भने।
त्यो सिस्टमै राम्रो भयो भने त हामी कहीँ गुहार्नु नै पर्दैन होइन, 10 ठाउँमा जानु नै पर्दैन, समयमै हुन्छ। त्यस कारण त्यो कुरा चाहिँ एक्चुली भन्ने हो भने त्यसरी चाहिँ सिस्टम चल्नु पर्यो कि होइन कि मन्त्रीलाई नभनीसँग या चाहिँ सचिवको चाकरी नगरेसम्म, मन्त्रीको चाकरी नगरेसम्म या प्रधानमन्त्रीसम्म गएर चाहिँ हामीले त्यो हात नजोडेसम्म चाहिँ काम नहुने होइन कि।
हात जोड नजोडेछ।
किनभने अहिले जुन हामीले पहिला देख्यौँ नि त्यो बेलामा चाहिँ हरेक व्यवसायीले चाहिँ हात जोड्नै पर्थ्यो होइन। तर अहिलेको सिस्टममा चाहिँ तपाईँहरूको सिस्टमले काम गर्छ भन्ने जुन हामीले सुनिरहेछौँ त्यो अब हामीले हेर्न बाँकी छ र हामीले उहाँहरूलाई त्यो काम गर्नको लागि चाहिँ सहयोग र समय पनि दिनुपर्छ जस्तो लाग्छ।
भनेको त्यो हिजोको बाहिर जुन खालको सेन्टिमेन्ट चाहिँ त्यो राजनीतिसँग अथवा त्यो कुनै व्यक्ति मन्त्रीसँग जोडिएको कारणले गर्दा
त्यसले गर्दाखेरि पनि त्यो पनि एक किसिमको चाहिँ देखिन्थ्यो, किनभने बाहिर युवाले देख्दाखेरि चाहिँ ए त्यहाँ गइरहेछ, मन्त्रीहरूसँग घुमिरहेछ, प्रधानमन्त्रीसँग घुमिरहेछ भनेर एक किसिमको त्यसबाट धेरै ठुलो फाइदा होइन, त्यो पनि एउटा धारणा होला।
त्यो खालको त्यहीबाट धारणा बनाए।
अर्को धारणा चाहिँ भने उनीहरूले चाहिँ नाफा मात्रै खान्छ, उनीहरू चाहिँ एकदमै कमाउने होइन, हामी चाहिँ के पनि नगर्ने होइन। जस्तै अब कमाएर उनीहरू धनी बनेको छ, हामी चाहिँ यत्तिकै केही गर्न सकेका छैनौँ भन्ने होइन, बेरोजगारीको कुराले होला होइन। त्यस कारणले चाहिँ त्यो हेर्ने दृष्टिकोण कि यो होइन कि हामी पनि काम गरेर चाहिँ त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने किसिमको चाहिँ युवालाई पनि एउटा सिस्टम त दिनु पर्यो नि त।
पर्यो।
किनभने सबै युवाहरू त बाहिर गइरहेको छ होइन, उहाँहरू चाहिँ यहाँ काम नपाएर बाहिर जाने, अब धेरैजना पढ्नको लागि पनि बाहिर जाने अनि त्यहीँ बसेर चाहिँ नफर्केर काम गर्ने त्यो देखियो कि। त्यस कारणले यहाँ चाहिँ तपाईँहरू चाहिँ राम्रो काम गरिरहनु भएको छ, व्यवसाय गरेर कमाएर चाहिँ पैसा कमाइरहनु भएको छ भनेर त्यो पनि एउटा नजर चाहिँ उहाँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक भयो। यो होइन कि हामी पनि मेहनत गरेर काम गरेर चाहिँ त्यो ठाउँमा पुग्न सक्छौँ भन्ने कुरामा चाहिँ कस्तो भयो भने सिस्टमले चाहिँ गाह्रो पर्यो कि, किन उहाँहरूको पहुँचको कमी भयो कि। अब पहिला कस्तो जसको पहुँच छ उनीहरूले चाहिँ राम्रो अगाडि बढ्न सक्ने, जसको पहुँच छैन अगाडि बढ्न नसक्ने होइन।
उसले
एउटा सामान्य जिल्लाबाट आएको व्यक्तिले चाहिँ एउटा काम गर्छु भनेर मन्त्रालयमा या विभागमा गएर चाहिँ काम सुरु गर्दाखेरि महिनौ वर्षौँ पनि लागेको मलाई थाहा छ कि। त्यस कारण त्यो फ्रस्ट्रेसन पनि भयो कि, त्यो फ्रस्ट्रेसन गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ यहीँ बसेर काम गरेर धनी भयो, हामी चाहिँ त्यो ठाउँमा पुग्न सकेन भन्ने नकारात्मक कि।
सकेन।
त्यस कारण सिस्टम जब राम्रो हुन्छ होइन, एउटा सुशासन हुन्छ, सिस्टम हुन्छ, त्यसले नै काम गर्छ कि, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
हो।
र यो नयाँ सरकारको चाहिँ एउटा ठुलो यसमा चाहिँ च्यालेन्ज पनि छ होइन, गरेर देखाउनको लागि।
जस्तो जुन जेनजी आन्दोलनमा को क्रममा चाहिँ निजी क्षेत्रमा भएको आक्रमणको त्रास अथवा डर अझै पनि निजी क्षेत्रमा छ अथवा त्यो खालको अब चाहिँ निर्वाचन भयो, नयाँ सरकार आयो, अब यो हट्यो भन्ने खालको परिस्थिति के छ, यसलाई कसरी?
होइन, अहिले पनि डर छ। अहिले पनि निजी क्षेत्रहरूलाई चाहिँ त्यो जुन एउटा मनोबल जुन छ होइन, त्यो अझ कन्फिडेन्ट हुन सकेको छैन होइन। अब फेरि केही भयो भने फेरि अर्को व्यवसायलाई आक्रमण गर्ने हो कि भन्ने कुराहरूमा चाहिँ त्रास चाहिँ छ व्यवसायीहरूलाई। र त्यसले गर्दाखेरि अब भनेको सरकारले चाहिँ निजी क्षेत्रलाई कुन अवस्थामा लग्छ, निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सरकारको कस्तो हुन्छ होइन, निजी क्षेत्रको चाहिँ जुन मनोबल खस्केकोलाई उकास्नको लागि कस्तो कस्ता कुराहरू उहाँहरूले चाहिँ लिएर आउँछ, लगानी मैत्री कुराहरू, अघि भने जस्तो खारेजी जुन कति यो पोलिसी खारेजीको कुरादेखि लिएर उहाँहरूलाई चाहिँ एउटा सम्मान दिने कुराहरू होइन, जसले चाहिँ ट्याक्स पे गर्छ पेयर्सहरूलाई र उहाँहरूसँग मिलेर चाहिँ निजी क्षेत्रको या अर्थतन्त्रको विकास गर्ने कुरामा कस्तो किसिमले सरकारले हामीसँग चाहिँ सहकार्य गर्छ, त्यो सबै कुरा चाहिँ हामीले हेर्न बाँकी छ। र हामीलाई विश्वास छ कि अहिलेको नयाँ सरकारले चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्छ भनेर।
र त्यसपछि चाहिँ हामीले यो 100 दिनपछि चाहिँ हामीलाई अलिकति कन्फिडेन्ट बुस्टअप होला उहाँहरूले गरेको कामहरूले गर्दा।
जस्तो जेनजी आन्दोलनको जगमा बनेको सरकारले चाहिँ यो निजी क्षेत्रको मनोबल उकास्न र समग्र अर्थतन्त्र चलायमान बनाउन कस्तो काम गर्यो भन्ने केही तपाईँको छ? 6 महिनामा जुन जुन सरकारले अहिलेको वर्तमान
अहिलेको चाहिँ अब अर्थमन्त्रीसँग चाहिँ हामीले चाहिँ अलिकति धेरै किसिमको चाहिँ संवादहरू भएको बेलामा उहाँहरूले चाहिँ केही भनौँ न अलिक अलिक केही कुराहरू चाहिँ राम्रा कुराहरू पनि ल्याउनु भएको छ, ट्याक्स सम्बन्धी कुराहरू, इभन लाइक हाम्रो गभर्नर कहाँबाट राष्ट्र ब्याङ्कमा पनि राम्रा कुराहरू आएको छ होइन। जस्तै कालाबजारीले धेरै व्यवसायहरू चाहिँ अरू व्यवसाय गर्न नसक्ने कि एउटा काम बिग्रियो, ब्ल्याक लिस्टेड भएको छ नि, त्यो ब्ल्याक लिस्टेड कालो सूचीमा पर्दाखेरि चाहिँ उहाँहरूले अर्को काम गर्न नसक्ने, त्यसलाई पनि रिभ्यू गर्ने भन्ने कुरा र अहिलेको अर्थमन्त्रीज्यूले पनि राम्रा कुराहरू ल्याउनु भएको छ होइन। जस्तै फेसलेसका कुराहरू होइन, त्यो कुराहरू, अनलाइनका कुराहरू र ट्याक्स सम्बन्धी पनि रिभ्यूका कुराहरू र केही राम्रा हाम्रो व्यवसायीहरूसँग सहकार्य गरेर काम गर्नुभएकोले चाहिँ हामीले एउटा राम्रो अर्थमन्त्री पनि पायौँ र व्यवसायीहरू त्यसमा चाहिँ अलिकति खुसी नै भइरहेको अवस्था पनि थियो यो 6 महिनामा चाहिँ।
जस्तो अघि सँगै जोड्नुपर्ने अर्को कुरा थियो, जस्तो राज्य सत्तासँग चाहिँ मिलेर अछुत भनेको सधैँ लाभ लिने एउटा के भन्छ क्रोनी क्यापिटलिजम भनेको यो कुनै कारणले चाहिँ समग्र निजी क्षेत्र चाहिँ प्रति जुन जनताको धारणा बिग्रिएको थियो भन्ने छ होइन। तपाईँलाई यो कतिको यो विषयमा चाहिँ तपाईँ कतिको सहमति हुनुहुन्छ अथवा निजी क्षेत्रले जनताको विश्वास जित्नको लागि के कस्तो गर्नु पर्ला अथवा कहाँ कुन बाटोबाट निस्किनुपर्छ भन्ने लाग्छ?
यस्तो छ, अब निजी क्षेत्रमा पनि केही अवश्य नै केही गलतहरू भएको हो होइन। जस्तै अब पोलिसी करप्सन भन्छ नि, त्यस्तो किसिमका कुराहरू भएको हो होइन। हामीले पनि केही सुधार गर्नुपर्ने छ सुशासनमा भन्दाखेरि खालि प्रशासन क्षेत्रलाई, राजनीतिक क्षेत्रलाई, अरूलाई मात्र होइन, निजी क्षेत्र हरेक क्षेत्रमा हुन्छ होइन। त्यस कारण केही सुधार गर्नुपर्ने छ र अब अगाडि बढ्दाखेरि पनि हामीले समग्र भनौँ न, अघि नै मैले यहाँलाई भनेको थिएँ, सबैलाई चाहिँ हात जोडेर चाहिँ जानुभन्दा पनि सिस्टमले काम गर्यो भने चाहिँ मलाई लाग्छ यी कुराहरू चाहिँ आगामी दिनमा चाहिँ आउँदैन होइन। सबैलाई समान किसिमको, सबैलाई समान एउटा समान रूपले चाहिँ सरकारले पनि हेर्ने, निजी क्षेत्रले पनि हेर्ने, हरेक व्यवसाय चाहे त्यो सानो होस्, चाहे मध्यमवर्गीय होस् या ठुलो होस्, उनीहरूलाई चाहिँ समान एउटा दृष्टिकोणले हेर्ने र उनीहरूलाई चाहिँ कार्य गर्नको लागि कसरी सहज हुन्छ भन्ने त्यो कुरामा चाहिँ एउटा सिस्टमले काम गरिदियो भने चाहिँ कुनै पनि ठाउँमा हात जोड्न नपर्ने र त्यसले गर्दाखेरि पनि कुनै सरकारसँग को निकायसँग पनि हामी अब टाइअप गर्नु परेन नि त। त्यसले गर्दाखेरि त्यसको आफ्नो काम भइरह्यो भने चाहिँ त्यसले केही सुधारहरू चाहिँ अवश्य नै हुन्छ जस्तो लाग्छ सबै क्षेत्रमा।
भन्नुको अर्थ विगतमा चाहिँ त्यसरी सरकारसँग मात्रै आफ्नो काम बनाउनको लागि सरकारसँग सधैँभरि नजिक भइरहने, तर जनतासँग चाहिँ त्यो खालको मन जित्न नसकेको अवस्था हो त्यतिखेर।
अब सरकारसँग कुनै न कुनै निकायसँग राम्रोसँग अब सहकार्य नगरेर होइन, हात नजोडिकन त काम त हुन्थेन नि त होइन। सिस्टम त्यस्तै किसिमको सिस्टम थियो, त्यसले गर्दाखेरि चाहिँ हामीले काम गर्नुभन्दा पनि पहिला कसरी हामीले के अरे गएर चाहिँ हात जोडेर त्यो काम गर्ने होइन, आफ्नो काम बन्छ भन्नेमा नै ध्यान हुन्थ्यो होइन व्यवसायको, किनभने यो सिस्टम थिएन नि त।
आफ्नो काम बन्छ भन्ने।
अब सिस्टमले नै चल्ने, कसैका जानै पर्दैन भन्ने कुरा आइसकेपछि त हामीले आफ्नो काम गरिरहेको हुन्छौँ होइन, त्यो हो। र
जस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफूलाई निजी क्षेत्र मैत्री भनिसकेको छ होइन, उसका घोषणापत्रबाट पनि त्यही देखिन्छ। जस्तो प्राइभेट मैत्री भएका छौँ भन्ने, अझ भन्ने अहिले हजुरले नि कुरा गर्नुभयो, प्रधानमन्त्रीका चाहिँ उम्मेदवार भनौँ, प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाहले चाहिँ सरकारी उद्योगहरूमा नै गएर आफै चलाउने, सरकारले नै चलाउने भन्नुभएको छ होइन। अनि संरक्षण पनि गर्ने र सरकारले नै चलाउने भन्ने कुरा चाहिँ उहाँका चाहिँ विभिन्न देश दौडामा चाहिँ उहाँले त्यो कुरा देखाउनु भएको छ। यदि नयाँ सरकार बनेर आफैले उद्योग धन्दा चाहिँ सञ्चालन गर्यो भने यसमा चाहिँ निजी क्षेत्रको चाहिँ अथवा दिशामा चलाउँदै गर्दाखेरि त्यसले आर्थिक नतिजा भनेको कस्तो दिन्छ जस्तो लाग्छ? निजी क्षेत्र त बाहिर राख्ने जस्तो पनि देखियो नि फेरि।
यसो छ, निजी क्षेत्रले जस्तै सरकारले राजनीतिमा सरकारले भनेको सरकारी देश चलाउने हो होइन, तर निजी क्षेत्रले चाहिँ भनेको चाहिँ उद्योग गर्ने हो, व्यवसाय गर्ने हो। त्यस कारणले चाहिँ कति कुराहरू निजी क्षेत्रले नै ड्रिभन इकोनोमी हुनुपर्छ, प्राइभेट सेक्टर ड्रिभन इकोनोमी हुनुपर्छ भन्ने बुझाइ हो मेरो व्यक्तिगत पनि। र सरकारले चलाउनु भन्दा पनि निजी क्षेत्रसँग पिपिपी मोडलमा चाहिँ हामीले पब्लिक प्राइभेट मोडलमा चाहिँ यस्ता ठुल्ठुला उद्योगहरू चलाउनुपर्छ। सरकारले चलायो भने फेरि हामी ब्याक टु के हुन्छ भने त अर्कै सिस्टममा जान्छौँ नि। त्यस कारणले चाहिँ निजी क्षेत्रलाई नै दिनुपर्छ। अफकोर्स सरकारले भनेको मोनिटर गर्ने हो होइन, रेगुलेटरिजहरू गर्ने हो, मोनिटर गर्ने काम चाहिँ सरकारको हुन्छ। तर उद्योग चलाउने, व्यवसाय गर्ने भनेको निजी क्षेत्रलाई नै दिनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
भनेको अब सरकारले उद्योग चलाउने होइन, निजी क्षेत्रलाई दिँदाखेरि मात्रै अर्थतन्त्रलाई अन्य अझ
हो, अझ अर्थतन्त्र चाहिँ चलायमान हुनसक्छ होइन। जस्तै अब अहिलेको एयरपोर्ट हेर्नुहोस् होइन, अहिले त्यो एयरपोर्टलाई चाहिँ धेरै पहिलादेखि नै हामीले चाहिँ निजी क्षेत्रलाई चाहिँ गर, जस्तै हामी विभिन्न ठाउँमा देखाएको छौँ नि, भारतदेखि अरू ठाउँमा होइन, कसरी चलेको छ।
भारत
त्यस कारणले चाहिँ हामीले निजी क्षेत्रलाई नै हामीले दिनुपर्छ र निजी क्षेत्रसँग चाहिँ हामीले पिपिपी मोडलमा पनि हामीले कति प्रोजेक्टहरू गर्न सक्छौँ, त्यो धारणा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। उद्योग धन्दा भनेको निजी क्षेत्रले गर्ने हो, राज्यले चाहिँ उद्योग चलाउने र व्यवसाय गर्ने नीति बनाउने हो र त्यो नीति र वातावरण बनाउने हो, नीतिहरू बनाउने हो र सहयोग गर्ने हो होइन, र मोनिटर पनि गर्ने हो।
नीति बनाउने हो, वातावरण दिने होला। भनेको अब रासपाले चाहिँ निजी क्षेत्र मैत्री भन्दै गर्दा करका दरहरूमा चाहिँ घटाउने भनेर जुन प्रतिबद्धता पनि जनाइसकेको छ, उनीहरूको प्रतिबद्धता कार्यान्वयन हुनेमा कतिको आशावादी हुनुहुन्छ तपाईँ?
अब आशावादी त हामी छौँ, किनभने यो एउटा नयाँ ढङ्गबाट बनेको सरकार हो होइन। यो सरकारले त काम गरेर देखाउने भनेरै आएको सरकार हो होइन, र उहाँहरूले चाहिँ चेन्जेसहरू ल्याउँछु, सिस्टम चेन्ज गर्छु, सबै कुरा सुधार गर्छु भनेर, र उहाँहरूले ट्याक्सको कुराहरूदेखि लिएर, ट्याक्सको रिभ्यूको कुरादेखि लिएर, पोलिसीका कुराहरूदेखि लिएर प्राइभेट सेक्टरलाई सँगै लग्ने भनेर भनिरहनु भएको छ नि त। त्यस कारणले चाहिँ हामीले उहाँहरूले अब यो अब सबभन्दा ठुलो त अब बजेट आउने बेला नै भएको छ। निजी क्षेत्रसँग बसेर पहिलाको कस्तो हुन्थ्यो भने निजी क्षेत्रलाई बोलाइन्थ्यो, हाम्रा कुराहरू लिइन्थ्यो, तर निजी क्षेत्रले बोलेका कुराहरू मलाई लाग्छ 100मा एउटा मात्रै रखेको हुन्थ्यो होइन। र अब हामीले चाहिँ एउटा पोजिटिभ रूपमा हेर्नुपर्छ, हामीले भनेका 100मा 100 कुराहरू आओस् होइन, दुईजना मिलेर सरकार र निजी क्षेत्र मिलेर नै हामीले चाहिँ इकोनोमीलाई ड्राइभ गर्नुपर्छ भन्ने हो।
भनेको करका दरहरू घट्छन् र रासपाले घोषणापत्रमा गरेका सरकार बनाइसके पछाडि आगामी बजेटमा त्यो कार्यान्वयन हुन्छ भन्ने निजी क्षेत्रलाई अथवा तपाईँलाई विश्वास छ भन्नु पर्यो।
हामीले सरकार अब नयाँ सरकार बनेको छ होइन, विभिन्न एउटा नयाँ ढङ्गबाट आएको सरकारलाई चाहिँ पहिला नै हामीले नेगेटिभ कुरा भन्दा पनि उहाँहरूलाई चाहिँ एउटा सकारात्मक दृष्टिले हेर्नुपर्छ र सरकारलाई सघाउनुपर्छ होइन। सरकारलाई सघाएर हामीले भनेका कुराहरू र उहाँहरूले भनेका कुराहरूलाई मिटअप गर्न सक्यो भने त एउटा नयाँ नेपालको निर्माण हुन्छ। एउटा अर्थतन्त्र, खस्किएको अर्थतन्त्र पनि हामी एउटा राम्रो भनौँ न इकोनोमिक प्रस्पेरिटीतिर हामी जान सक्छौँ होइन। म्यानुफ्याक्चरिङ सेक्टर्सदेखि लिएर रोजगारीका कुराहरूदेखि लिएर विभिन्न सर्भिस सेक्टर्सहरूदेखि लिएर त्यो सबै एक किसिमले चाहिँ अब हामी कहाँ भएका त्यत्रो नेचुरल रिसोर्सेसहरू छ, त्यसलाई ट्याप गरेर जस्तै उहाँहरूले भन्नुभएको छ पर क्यापिटा इन्कम 3 इयर्समा 5,000 को कुरा गर्नुभएको छ। त्यो त सम्भव कसरी हुन्छ भने उहाँहरूले भनेका जुन विचारहरू छ, उहाँहरूले बोलेका कुराहरू छ, त्यसलाई चाहिँ यो एउटा व्यवसाय रूपमा, यो चाहिँ एउटा भनौँ न व्यवहारिक रूपमा उहाँहरूले लागू गर्न सक्नुभयो भने न त्यसको पुरा हुन्छ। त्यसकारण त्यसको लागि त अब निजी क्षेत्रले पनि सहयोग गर्नुपर्छ। त्यसमा सहयोग गरेर गयो भने चाहिँ आउने दिनहरू चाहिँ अवश्य नै एउटा फरक खालको वातावरण बन्ला जस्तो विश्वास गरेका छौँ हामीले।
जस्तो 5-7 वर्षमा चाहिँ 100 खर्बको अर्थतन्त्र भनिरहेछ, यो कतिको सम्भव देख्नु भएको छ?
अब सम्भव भन्ने असम्भव भन्ने कुरा त छैन, तर सम्भव भनेको सम्भव गर्नको लागि चाहिँ बोलेका कुराहरूलाई चाहिँ व्यवहारिक रूपमा उतार्नु पर्यो र उद्योग व्यवसायलाई चाहिँ मनोबल उच्च राख्नको लागि उहाँहरूले जुन उद्योग व्यवसायले दिएका रेकमेन्डेसन्सहरूलाई चाहिँ साँच्चीकै व्यवहारिक रूपमा चाहिँ लागू गर्नु पर्यो। र यस्ता जुन ट्याक्सका कुराहरूदेखि लिएर इन्फ्रास्ट्रक्चर बनाउने कुरादेखि लिएर विदेशी लगानीका पनि हाम्रो आवश्यकता छ ठुल्ठुलो प्रोजेक्टमा। त्यसरी ल्याउन सक्यो भने चाहिँ मलाई लाग्छ इच्छा शक्ति भयो भने त हामी जे पनि गर्न सक्छौँ नि।
त्यहाँबाट भन्दा दुई तिहाईको चाहिँ सरकार आफ्नै छ, अप्ठ्यारा स्थितिलाई।
दुई तिहाईको सरकार, अप्ठ्यारो छैन र मजाले दुई तिहाईको सरकारले चाहिँ नीतिगत कुराहरूलाई चाहिँ उहाँहरूले सुधार गर्न सक्नुहुन्छ।
जस्तो वैदेशिक लगानी भित्राउने विषयमा चाहिँ नेपाल अत्यन्तै कमजोर छ अहिलेसम्मको तथ्याङ्कहरू हेर्दाखेरि पनि। नेपालीहरूलाई विदेशमा लगानी गर्न प्रतिबद्धता लगाउने तर विदेशीलाई मात्र ल्याउने नीति कतिको व्यवहारिक छ नेपालको हकमा? नेपालीलाई पनि विदेशमा लगानी गर्न दिएर रेमिटेन्स मात्र होइन लाभ पनि भित्राउने वातावरण बनाउन अथवा यो सरकारले के गर्नुपर्छ?
अहिले अब IT सेक्टरमा त लगानी गर्न सकिने भनेर अस्ति लास्ट इयरको उसमा आएको छ होइन, बजेटमा। र मलाई अब अहिले साँच्चीकै यहाँले भन्नुभयो जस्तै अहिले बाहिरबाट लगानी नै आएको छैन कि त्यो वातावरण नै बन्न सकेको छैन होइन। जस्तै अब त लगानीकर्ताहरूले पनि जुन ठाउँमा ट्याक्स उनीहरूले चाहिँ कम दिनुपर्ने, जुन ठाउँमा सजिलो छ त्यही ठाउँमा गएर लगानी गर्छ होइन। त्यस कारणले चाहिँ अब यो विगत 2 दशकमा हेर्दाखेरि हामी एकदमै एफडिआई चाहिँ कम आएको छ होइन, एकदमै झन्डै हाम्रो 80-90% घटेको छ एफडिआई त्यसमा। त्यसले गर्दाखेरि चाहिँ अब एउटा च्यालेन्ज भनेको चाहिँ कसरी एफडिआई ल्याउने, किनभने झन् यो जेनजी पछिको मुभमेन्टले त लगानीकर्ताहरू आउन मानिरहेको अवस्था छैन होइन। त्यसको लागि चाहिँ अब कस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ एउटा बिजनेस इन्भाइरोमेन्ट क्रिएट गर्नुहुन्छ र लगानी ल्याउनको लागि नीतिगत कुराहरूमा कस्तो किसिमको सुधार गर्नुहुन्छ होइन, त्यो कुरामा पनि भर पर्छ। र यदि हामीले चाहिँ विदेशी लगानी ल्याउन सक्यो, ठुल्ठुलो प्रोजेक्टहरूमा छ नि त, इन्फ्रास्ट्रक्चर्सहरूमा अहिले पनि सेजहरू छ हेर्नुहोस् त्यहाँ होइन, इन्डस्ट्रियल पार्कहरू छ, त्यत्तिकै पडिरहेछ नि वर्षौँदेखि। हामीसँग 7वटा प्रदेशमा छ भनेर बसिरहेछौँ, हामीसँग सेज छ भनेर बसिरहेछौँ होइन। तर त्यो 80% 60% हामीले एक्सपोर्ट गर्नुपर्छ त्यहाँबाट। त्यसले गर्दाखेरि त्यसलाई पनि हामीले चाहिँ हामी कुरा गरिरहन्छौँ, एटलिस्ट 20% हाम्रो नेपालको र मटेरियल युज गर्न सक्यो भने चाहिँ त्यसलाई केही सहुलियत, त्यो सेजकोमा चाहिँ सहुलियत दिने कुराहरू छ। र हामीले त्यसमा चाहिँ बाहिर धेरै जानै पर्दैन। जस्तै इन्डियाका भारतका जुन नजिकका प्रदेशहरू छन् होइन, उत्तराखण्ड छ, बिहार छ, त्यस्तो बोर्डरहरूबाट चाहिँ हामीले लगानीहरू लिएर आउन सक्यो भने चाहिँ एउटा बुट मोडलमा चाहिँ काम गर्न सक्यो भने भ्याल्यु एड इन्डस्ट्रिजहरूले चाहिँ हामीलाई धेरै चाहिँ हामीले एक्सपोर्ट गर्न सक्यो भने भ्याल्यु एड गरेर त्यसले चाहिँ ठुलो रूपमा चाहिँ हाम्रो लगानी पनि भित्राउन सक्छ, अर्थतन्त्र पनि चलायमान हुन्छ र हामीसँग स्रोतलाई चाहिँ एउटा क्यासमा कन्भर्ट पनि गर्न सक्छौँ होइन। त्यो कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ कि त्यसलाई चाहिँ हामीले ठाउँ ठाउँमा विदेशमा हामी हेर्दाखेरि देख्छौँ नि इन्डस्ट्रियल पार्कहरू कत्रो कत्रो छ होइन, हामीसँग त्यस्तो अहिलेसम्म पनि हुन सकेका छैन, खालि नामको रूपमा मात्रै, कागजको रूपमा मात्रै त्यो भइरहेको छ। त्यो कुरामा चाहिँ योपालि सरकारले चाहिँ त्यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। बरु बाहिरबाट लगानी लिएर आएर, ठुल्ठुला लगानी ल्याएर उनीहरूलाई बरु अब कति इयर्ससम्म, 20 वर्ष 30 वर्षसम्म हामीले त्यहाँ काम गर्न दियो भने चाहिँ नआउने हुन सक्दैन, अहिले पनि इन्ट्रेस्टेड छ र। तर त्यसको लागि चाहिँ कस्तो किसिमको पोलिसिजहरू बनाउँछ होइन, र स्टेबल हुन्छ कि हुँदैन, त्यो कुरालाई चाहिँ उनीहरूलाई अलिकति कन्फिडेन्स चाहिँ दिनुपर्छ। यो होइन कि 6 महिनामा भयो फेरि केही बदल्यो भने फेरि उहाँहरूको त लगानी त डुब्छ। त्यस कारणले चाहिँ निजी क्षेत्र, नेपालका निजी क्षेत्रलाई र विदेशका इन्भेस्टमेन्ट ल्याउनको लागि चाहिँ त्यो किसिमको कन्फिडेन्ट, त्यो किसिमको पोलिसी, त्यो किसिमको वातावरण र उहाँहरूलाई चाहिँ तपाईँहरूको लगानी सुरक्षित छ भन्ने कुरामा चाहिँ एउटा कन्फिडेन्स दिन सक्नु पर्यो सरकारले।
जस्तो यही परिस्थितिमा अहिले जुन मध्यपूर्वमा चाहिँ तनावको स्थितिले नेपालको चाहिँ वैदेशिक रोजगार चक्र त बिग्रि नै हालेको छ, यसले आगामी दिनमा पार्ने प्रभावको विषयमा थोरै केही।
अवश्य नै प्रभाव त अहिलेदेखि नै देखिसकेको छ हामीले होइन। अब यो एउटा महँगाइ बढिरहेछ होइन, यो डिजेल पेट्रोलदेखि लिएर ग्यासको अभावदेखि लिएर त्यो अझ होइन, रोजगारी त अझ अझ ठुलो छ।
रोजगारीको सेक्टर त भयो।
अहिलेसम्म त भर्खर भर्खर अब देखिरहेको छ भनौँ न। यो अलिकति लम्बियो भने त रेमिटेन्स आउन पनि हाम्रो सुस्त बिस्तारै बन्द हुँदै जान्छ। त्यसकारण त्यहाँ भएका चाहिँ जुन काम गर्न जानुभएका होइन हाम्रा दाजुभाइ दिदीबहिनीहरू फर्केर आएपछि त यहाँ पनि अनइम्प्लोइमेन्ट हुन्छ, तिनीहरूलाई कसरी इम्प्लोइमेन्ट दिने भन्ने पनि एउटा च्यालेन्ज नेपालमा छ कि। त्यस कारण यो सरकार आएको त छ तर च्यालेन्ज पनि छ कि नयाँ सरकारको अगाडि होइन। त्यसलाई मिटिगेट गर्नको लागि त मेन भनेको उद्योग व्यवसायलाई नै बढाउने हो। र हुन त अब अहिले म्यानुफ्याक्चरिङ सेक्टर्सहरूमा चाहिँ अभाव हुन थालिसक्यो र मटेरियलको भन्ने चाहिँ सुन्नमा आइसकेको छ होइन। किनभने अब इन्डियाले पनि एक्सपोर्ट बन्द गरिसकेको अवस्था छ। त्यसले गर्दा त्यसले चाहिँ यो लम्बियो भने चाहिँ गाह्रो हुन्छ कि। त्यस कारण हामीले अब अर्को किसिमले चाहिँ आत्मनिर्भर बन्ने कृषिका कुराहरू छन् होइन, एग्रिकल्चर सेक्टरमा चाहिँ अझ ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ त्यसमा चाहिँ।
यही भनिरहँदाखेरि बाहिर निजी क्षेत्रले चाहिँ सरकारले चाहिँ नीतिगत अस्थिरता भयो, राजनीतिक अस्थिरता भयो, के भयो भन्दै गर्दाखेरि पनि निजी क्षेत्रले पनि यसो हेर्दाखेरि लगानी चाहिँ खालि व्यापार नीति अथवा आयातमा निर्भर रह्यो। निजी क्षेत्र पनि मुलुकभित्रै उद्योग धन्दा खोलेर चाहिँ रोजगारी सिर्जनामा ध्यान नदिएको हो कि काहीँ निजी क्षेत्र पनि त्यो विषयमा चुकेको भन्ने लाग्छ कि लाग्दैन?
यसो छ, अब यहाँ चाहिँ उद्योग खोल्नको लागि चाहिँ धेरै नै गाह्रो छ होइन। अब उद्योग खोल्नुभन्दा चाहिँ एउटा ट्रेडिङ गर्नलाई चाहिँ सजिलो भयो कि। त्यस कारणले तपाईँले विगत केही वर्षदेखि हेर्दाखेरि चाहिँ उद्योगहरू बन्द हुने र ट्रेडिङहरू चाहिँ धेरै देखिन्छ होइन। बाहिरबाट चाहिँ बरु सामान लिएर आयो, बेच्यो, त्यसमा त आफ्नो लगानी चाहिँ भयो, तर पनि ठुलो लगानी हुन भएन नि त।
सामान्य।
उद्योगहरू बन्द भयो भने त तपाईँको धेरै घाट किसिमको एउटा असर पर्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा उद्योग चलाउने भन्दा पनि उनीहरू चाहिँ एउटा ट्रेडिङतर्फ भनौँ न, एउटा व्यापारतर्फ चाहिँ जान थाल्यो कि ट्रेडिङमा। त्यो अवश्य नै हो, तर त्यसलाई चेन्ज गर्नको लागि चाहिँ हाम्रो आत्मनिर्भर हुने भयो भने चाहिँ हाम्रा भएका रिसोर्सेसहरू होइन, हाम्रा भएका हाई भ्याल्यु क्रप्सलाई चाहिँ कसरी भ्याल्यु एड गर्ने, भ्याल्यु एड इन्डस्ट्रीतिर अहिले चाहिँ ग्लोबली पनि हेर्दाखेरि चाहिँ भ्याल्यु एड इन्डस्ट्रिजहरूको चाहिँ अगाडि बढिरहेको बेलामा नेपालमा धेरै हाम्रो रिसोर्सेसहरू छ। त्यो रिसोर्सेसहरूलाई चाहिँ हामीले ट्याप गरेर होइन, त्यसलाई पनि अध्ययन गरेर त्यसलाई एउटा भ्याल्यु एड गरेर हामीले चाहिँ एक्सपोर्ट गर्न सक्यो भने चाहिँ त्यो नै हाम्रो लागि चाहिँ एउटा स्ट्रङ इकोनोमी को एउटा पाटो हुन्छ जस्तो लाग्छ होइन। र बिस्तारै मान्छेहरू पनि जुन ट्रेडिङ गरेको छ उनीहरू चाहिँ उद्योगतिर र उद्योग गर्नको लागि सहजीकरण पनि गरिदिनु पर्यो होइन। जग्गा खरिद गर्नेदेखि लिएर यहाँ त उद्योग चलाउने भन्दा पनि जग्गा खरिद गर्दाखेरि नै महँगो परिरहेको हुन्छ नि। तपाईँ घर जग्गा हेर्नुहोस् त कस्तो महँगो छ, वर्ल्डमा कहीँ पनि त्यस्तो छैन। अब यहाँ सामान्य मान्छे जसले 14-15 हजार कमाएको उसले घरै किन्न पनि सक्दैन भन्ने छ नि त होइन।
कमाना। हो।
त्यसले गर्दाखेरि तर बाहिरतिर जानुभयो भने तपाईँले सामान्य व्यक्तिले पनि घर किनिरहेको हुन्छ होइन। त्यो कुरा जबसम्म गर्न हुन सक्दैन तबसम्म विकास चाहिँ गाह्रो हुन्छ होइन। प्रत्येक व्यक्तिको पर क्यापिटालाई पनि बढाउनु पर्यो र त्यो व्यक्तिले चाहिँ अब उद्योग गर्नको लागि चाहिँ एउटा सहजीकरण सजिलो भयो भने चाहिँ उनीहरूले चाहिँ बाहिरबाट ल्याउनुभन्दा आफै उद्योग गरेर चाहिँ बस्न सक्ने वातावरण हुन्छ। त्यो चाहिँ सरकारले नै दिलाउनुपर्छ कि हामीले भन्दा पनि।
अब अन्त्यतिर पनि छौँ। विगत लामो समयदेखि निजी क्षेत्रको पनि माग अनि जनताहरूले पनि काहीँ न काहीँ आवाज उठाइरहेको, एकल सरकार नहुँदाखेरिको चाहिँ नेपालीले दुःख पाए, व्यवसायीले दुःख पाए, अस्थिरता भयो, 9 महिनामा चेन्ज भयो, 1 वर्षमा चेन्ज भयो, नीतिगत स्थिरता भएन भन्दा भन्दै 2082 फागुन 21 गतिको निर्वाचनमा चाहिँ आम नेपाली जनताले चाहिँ बहुमत 2/3 सहितको चाहिँ सिट दिएर रास्वपालाई पठाए। यसले अब चाँडै केही सरकार बनाउने तयारीमा जुटिरहेको अवस्था छ। अब बन्ने यो जुन 2/3को सरकारलाई हजुरका समग्र अर्थतन्त्र निजी क्षेत्रका सुझावहरू के दिन चाहनुहुन्छ?
अब सर्वप्रथम त नयाँ सरकारलाई शुभकामना पनि दिन चाहन्छौँ र उहाँलाई चाहिँ निजी क्षेत्र चाहिँ सहयोग गर्नको लागि पनि तयार भएको कुरा पनि भन्न चाहन्छौँ। किनभने निजी क्षेत्र र सरकार मिलेर अर्थतन्त्रको लागि चाहिँ हामीले एउटा नयाँ बाटो
तय गर्नु छ।
खोल्नुपर्छ होइन, तय गर्नुपर्छ। र जुन उहाँहरूले बोलेका कुराहरू छन् होइन, पोलिसीको कुराहरूदेखि लिएर मेन त पोलिसी हो र पोलिसीलाई चेन्जेस गर्यो भने होइन, उहाँहरूले बोलेका कुराहरू चाहिँ पुरा गर्नुभयो भने नै निजी क्षेत्रको मनोबल पनि बढ्ने हो।
हो।
र निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ नाफामुखी निजी क्षेत्रभन्दा पनि देशको विकास गर्ने, राजस्व तिर्ने र हामीसँग सहकार्य गरेर चाहिँ एउटा पार्टनरको रूपमा चाहिँ नयाँ सरकारले हेर्नुपर्छ भन्ने पनि म आग्रह पनि गर्न चाहन्छु नयाँ सरकारलाई। र अब उहाँहरूले धेरै कुराहरू राख्नुभएको छ होइन। त्यो कुराहरूलाई चाहिँ अब यो आउने बजेटमा चाहिँ समावेश हुनु पर्यो। निजी क्षेत्रसँग बसेर चाहिँ सल्लाह लिएर निजी क्षेत्रकै सहकार्यमा चाहिँ बजेट आउनु पर्यो भन्छु होइन, जसले गर्दा चाहिँ उद्योग व्यवसायको लागि चाहिँ एउटा सहजीकरण हुन्छ र बाहिरबाट आउने जुन एउटा इन्भेस्टमेन्ट छ त्यसको लागि पनि यसले सहजीकरण गर्छ।
अन्त्यमा सरकार त बनिहाल्छ, विशेष त निजी क्षेत्रको ध्यान अर्थमन्त्री को बन्छ भन्ने नै हुन्छ हैन। अबको अर्थमन्त्री कस्तो देख्न चाहनु भएको छ?
अर्थमन्त्री यो अर्थ व्यवसायीहरूको जुन एउटा पीडा बुझेको अर्थमन्त्री हुनुपर्छ होइन, र एकदम प्र्याक्टिकल अर्थमन्त्री हुनु पर्यो, जसले चाहिँ एकदमै कुरालाई चाहिँ निजी क्षेत्रका समस्याहरूलाई चाहिँ तुरन्तका तुरन्त चाहिँ समाधान गर्न सक्ने अर्थमन्त्री होइन। जे होस् निजी क्षेत्र मैत्री चाहिँ अर्थमन्त्री हामीले चाहेका छौँ। निजी क्षेत्रका समस्या, निजी क्षेत्रका लाई अगाडि बढाउने कुराहरू चाहिँ जुन उहाँहरूले बुझ्नु भएको छ त्यस्तो किसिमको चाहिँ हामीलाई अर्थमन्त्री चाहिएको छ।
हस्, बिजनेस टकको लागि समय दिनुभयो, तपाईँलाई विशेष धन्यवाद।
Thank you.
Extreme Energy Drink.